नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ टी20 विश्वकपमा छनौट भइसकेपछि नेपालसँगै टी20 विश्वकप 2026 मा खेल्ने 20 टोलीको टुङ्गो लगभग पक्का भएको छ। दर्शक महानुभावहरू, कुन कुन टिमहरू रहेका छन् यो बारेमा भिडियोमा चर्चा रहनेछ। भारतमा नेपालले विश्वकप खेल्नेछ दर्शकवृन्द, र के भारतसँग 2026 को टी20 विश्वकपमा नेपालको प्रतिस्पर्धा होला? के आईसीसीले नेपाल र भारत बीचको कम्पिटिसन राख्ला? विश्वकप 2026 मा नेपालको समुहमा कुन कुन टिम रहलान्, कुन कुन टेस्ट नेसन राष्ट्रहरूसँग नेपाल क्रिकेट टिमले खेल्ला भन्ने धेरै विषयहरूमा विश्वकपमा नेपाल क्रिकेट टिम छनौट भइसकेपछि जिज्ञासा उठ्न थालेको छ। यो विषयमा केही चर्चा गर्ने प्रयास चाहिँ हामी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, सबैभन्दा पहिला त हामी चर्चा गरौँ टी20 विश्वकप 2026 मा कुन कुन टिम खेल्दैछन् त भन्ने बारेमा चर्चा गरौँ। नेपाल र ओमानले टी20 विश्वकपमा स्थान बनाएपछि अर्को वर्ष भारत र श्रीलंकामा आयोजना हुने टी20 विश्वकप 2026 खेल्ने टुङ्गो लागिसकेको छ। एक टोली अब टुङ्गो लाग्न बाँकी रहेको छ। एक टोलीमा युएई अथवा जापान हुन सक्नेछ। दर्शकवृन्द, ओमानमा भइरहेको आईसीसी टी20 विश्वकप एसिया EAP छनौटबाट शीर्ष 3 टोली विश्वकपमा पुग्ने प्रावधान छ, जसमा दुई टोलीहरूले विश्वकपमा स्थान पक्का गरिसकेको छ भने अब एक टोलीको टुङ्गो लाग्न बाँकी रहेको छ। सन् 2026 फेब्रुअरी मार्चमा हुने 10औं संस्करणको टी20 विश्वकपमा 20 टोलीको सहभागिता हुनेछ, जसमा विभिन्न चरणको छनौटबाट 19 टोलीको नाम टुङ्गो लागिसकेको छ। अब एसिया र EAP छनौटबाट एक टोलीको टुङ्गो लाग्ने हो। दर्शक महानुभावहरू, जहाँ म्याचहरू भइरहेका छन्। अब टिमहरू कुन कुन क्षेत्रबाट कसरी कसरी छनौट भयो भन्ने बारेमा पनि संक्षिप्त जानकारी लिइहालौं। भारत श्रीलंका आयोजकको रूपमा स्वतः 10औं संस्करणको टी20 विश्वकपको लागि छानिएका हुन्। भारत साबिक विजेता समेत रहेको छ भने यस्तै 2024 मा अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकपमा शीर्ष 7 मा रहेका भारत र श्रीलंका बाहेक अफगानिस्तान, अस्ट्रेलिया, बंगलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले पनि स्वतः विश्वकपमा स्थान बनाएका हुन्। दर्शकवृन्द, त्यसपछि आईसीसीको वरीयतामा रहेको शीर्ष टिम मध्येबाट आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानले पनि सिधै विश्वकपमा स्थान बनाउन सफल भएका हुन् भने बाँकी 7 टिमले विभिन्न महादेशको छनौट चरण पार गरेर विश्वकपमा स्थान बनाउन सफल भएका हुन्। त्यसमा अमेरिका क्षेत्रबाट क्यानाडा, युरोप क्षेत्रबाट नेदरल्यान्ड्स र इटली, त्यस्तै गरी अफ्रिका क्षेत्रबाट जिम्बाब्वे र नामिबिया टी20 विश्वकपमा छनौट भएका हुन् भने एसिया EAP छनौटबाट नेपाल र ओमानले पनि विश्वकपमा स्थान पक्का गरिसकेका छन्। अब अहिले भइरहेको एसिया EAP छनौटको शीर्ष 3 भित्र ओमान र नेपाल परिसकेका छन् भने बाँकी अझै एक टिमले स्थान सुरक्षित गर्न बाँकी रहेको छ। त्यो एक टिम युएई हुन सक्छ अथवा जापान हुन सक्छ। यी दुई मध्ये एक टिमले विश्वकपमा स्थान बनाउनेछन्। यी टिमहरू गरेर 20 टिमले विश्वकप 2026 मा प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगितामा अपराजित नेपाल 4 खेलबाट 8 अङ्कसहित शीर्ष स्थानमा अहिले छ भने 6 अङ्कसहित ओमान दोस्रो स्थानमा छ। युएई 4 अङ्क जोडेर तेस्रो स्थानमा छ भने जापान 3 खेलबाट 2 अङ्कसहित चौथोमा छ भने कतार 4 खेलबाट 2 अङ्कसहित पाँचौंमा छ। लगातार 3 खेल हारेको सामुह भने यस प्रतियोगितामा अङ्कविहीन रहेको छ। नेपालको दबदबा रहेको छ। नेपालले उत्कृष्ट प्रदर्शन गरिरहेको छ र अङ्क तालिकाको शीर्ष स्थानमा नेपाल रहेको छ। दर्शक महानुभावहरू, अब 2026 को विश्वकपमा त नेपाल क्रिकेट टिम पुगिसकेको छ। नेपाल, ओमान लगायत अब अर्को टिम मलाई जहाँसम्म लाग्छ युएई नै जान सक्नेछ। यी 3 टिमहरू जानेछन् एसिया क्षेत्रबाट भन्ने मलाई लाग्छ। र त्यस्तै गरी नेपालले 2026 को विश्वकपमा कुन कुन टिमसँग खेल्नेछ र कुन समूहमा नेपाल टिम पर्नेछ भनेर धेरैजनाले चासो राखिरहेका छन्। अब यस बारेमा चाहिँ आईसीसीले अहिलेसम्म खुलाएको छैन। समूह विभाजन र फर्मेटको बारेमा पनि केही अपडेटहरू आइरहेको छैन। के भारतसँग नेपाल क्रिकेट टिमले खेल्न सक्छ, इङ्ल्यान्डसँग खेल्न सक्छ लगायतका विषयमा पनि चर्चा भने अहिले पछिल्लो समयमा हुन थालेको छ। किन भन्दा आईसीसीले नेपाल र भारतलाई भिडाउन सक्छ, किन भन्दा भ्युवरसिप बढी पाउनको लागि पनि त्यो हुन सक्छ भनेर चर्चा भएको छ। यसको बारेमा पनि केही जानकारी लिइहालौँ। नेपाली क्रिकेट टिमले ओमानमा उत्कृष्ट खेल प्रस्तुत गर्दै आगामी वर्ष हुने आईसीसी टी20 विश्वकपको ढोका खोलेसँगै नेपाली खेलप्रेमी मात्रै होइन, नेपाली क्रिकेटका डाइहर्ट विदेशी फ्यानहरू समेत नेपाललाई विश्वकपको क्रिकेट मैदानमा हेर्न आतुर रहेका छन्। दर्शकवृन्द, त्यो पनि नेपाल भर्सेस भारतको खेल विश्वकै सबैभन्दा ठूलो क्रिकेट स्टेडियममा हेर्ने चाहना राखेका छन्। त्यो कारणले गर्दाखेरि पनि आईसीसीले यो स्टेप लिन सक्छ, भारत र नेपाललाई एउटै समूहमा राख्न सक्छ र त्यसको फाइदा आईसीसीले लिन सक्नेछ भनेर पनि भनिएको छ। धेरै भारतीय खेलाडीहरूले नेपाललाई बधाई दिइरहेका छन्, विश्वकपका लागि स्वागत गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमले तेस्रो पटक टी20 विश्वकपमा प्रतिस्पर्धा गर्ने निश्चित भएसँगै अस्ट्रेलियाका टिम डेभिडको नाममा खोलिएको एउटा फ्यान पेजमा लेखिएको छ। काल्पनिक स्ट्याटसले धेरै नेपालीको ध्यान पनि खिच्न सफल भएको छ। दर्शक महानुभावहरू, उक्त स्ट्याटसमा लेखिएको छ नेपाल भर्सेस भारतको सम्भावित खेल एआई को काल्पनिक तस्बिर सहित लेखिएको छ। अहमदाबादको विश्वकै सबैभन्दा ठूलो क्रिकेट रंगशालामा हुने यो भारत र नेपालको खेलको वातावरण कस्तो होला, के तपाई कल्पना गर्न सक्नुहुन्छ? यी दृश्यहरू 2026 को टी20 विश्वकपका हुनेछन्, जहाँ भारतले नेपालसँग प्रतिस्पर्धा गर्नेछ र मलाई थाहा छ हरेक नेपाली क्रिकेट प्रशंसक यी दृश्यहरू हेर्न चाहन्छन्। त्यहाँ लेखिएको छ यो काल्पनिक भए पनि हामीले झट्ट हेर्दाखेरि सामान्य लागे पनि यसले कता कता मन छुन्छ नेपाली समर्थकहरूको। नेपाल क्रिकेटको भविष्य धेरै उज्जवल छ र मलाई पक्का छ कि केही वर्षमा नेपाली क्रिकेटरहरू र टोलीले सबै आईसीसी वरीयतामा प्रभुत्व जमाउनेछन्। शुभकामना नेपाली च्याम्पियनहरू। यी काल्पनिक अपेक्षा र सपनाहरू सामाजिक सञ्जालमा काल्पनिक मात्र होइनन्, लाखौं नेपालीहरूको वास्तविक सपना बनेका छन्। दर्शकवृन्द, 2026 को आईसीसी टी20 विश्वकप भारत र श्रीलंकाको संयुक्त आयोजनामा हुँदैछ। यसमा कुल 20 टोलीले भाग लिनेछन्। मुख्य प्रतियोगिताको लागि केही टोलीको नाम पहिले नै तय भइसकेको थियो भने केहीलाई क्षेत्रीय क्वालिफायर राउन्ड खेलेर मेगा इभेन्टमा आफ्नो स्थान बनाउने मौका मिलेको थियो। विश्वकप 2026 खेल्ने 19 टोलीहरू कन्फर्म भइसकेका छन् र एक टोली मात्रै बाँकी छ। अब 20 टोलीको कन्फर्मेसन भएसँगै आईसीसीले समूह विभाजन गर्नेछ। दर्शक महानुभावहरू, आईसीसीले समूह विभाजन गर्नेछ। कुन ग्रुपमा कुन कुन टिमहरूलाई राख्नेछ, हरेक ग्रुपमा दुईवटा अथवा तीनवटासम्म टेस्ट नेसन राष्ट्रलाई राख्न सक्ने भनेर भनिएको छ भने बाँकी दुई टिम एसोसिएट नेसनबाट राख्न सकिने भनेर पनि भनिएको छ। नेपालको समूहमा भारत पर्छ भनेर धेरैजनाले आकलन पनि गरेका छन् र धेरैजनाले इमेजिन पनि गरेका छन् कि नेपाल र भारतको खेल भयो भने दर्शकहरूको चाप कति होला भनेर पनि धेरैजनाले चर्चा गरेको पाइएको छ। दर्शक महानुभावहरू, के यस्तै होला त कि नेपाल र भारत एउटै समूहमा पर्ला, नेपाल भारत इङ्ल्यान्ड जस्ता टिमहरूसँग नेपालले खेल्न पाउनेछ? यस बारेमा केही अपडेटहरू आएको छैन। अब 20 टिमको कन्फर्मेसन भइसकेपछि समूह विभाजन हुनेछ। प्रारम्भिक चरणमा टोलीहरू 4 समूहमा विभाजित हुनेछन्। प्रत्येक समूहमा 5-5 टोलीहरू रहनेछन् भने समूह चरण र सुपर 8 पछि नकआउट खेलहरू हुनेछन्। भारत र श्रीलंका दुवैले सह आयोजना गर्नेछन् भने टिमले भारत र श्रीलंका गएर खेल्नुपर्ने हुन्छ। 2026मा भारत र श्रीलंकामा आयोजना हुने आईसीसी टी20 विश्वकप प्रतियोगिता 7 फेब्रुअरी 2026 देखि सुरु भएर 8 मार्च 2026 सम्म हुने आईसीसीले जनाएको छ। यो 10औं संस्करणको टी20 विश्वकप रहेको छ र यसमा 20 टोलीले सहभागिता जनाउँदैछन्। कुन कुन समूहमा कुन कुन टोलीहरू अटाउनेछन् भन्ने बारेमा थप अपडेट आउन बाँकी छ र यसको सेड्युल पनि आउन बाँकी रहेको छ। प्रारम्भिक सेड्युलहरू र आईसीसी टी20 विश्वकपको अफिसियल अपडेटहरू आईसीसीले अनाउन्समेन्ट गर्नेवाला छ। त्यो बारेमा मैले अर्को भिडियोमा सबै अपडेटहरू लिएर आउनेछु। दर्शक महानुभावहरू, खेल आयोजना स्थलहरूमा भारतका मुख्य मैदानहरूमा नरेन्द्र मोदी स्टेडियम, अहमदाबाद सहित अन्य भारतीय ठूला सहरहरू समावेश रहेका छन्। त्यस्तै गरी श्रीलंकाको प्रमुख स्थलहरूमा आर प्रेमदासा स्टेडियम कोलम्बो, जहाँ केही सेमिफाइनल वा पाकिस्तानी टोलीका खेलहरू हुने जनाइएको छ भने कुल 59 भन्दा बढी खेल हुने अनुमान लगाइएको छ। फाइनल खेल नरेन्द्र मोदी स्टेडियम भारतमा हुने जनाइएको छ, तर पाकिस्तानले क्वालिफाई गरेमा फाइनल कोलम्बोको आर प्रेमदासा स्टेडियममा सार्ने सम्भावना पनि उच्च रहेको छ। पाकिस्तानका खेलहरू सबै श्रीलंकामा हुनेछन् दर्शक महानुभावहरू, किनभने भारत र पाकिस्तान बीचको घरेलु समस्याको कारणले गर्दा यो वैकल्पिक मैदानको प्रयोग गरिने बताइएको छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमको सम्पूर्ण अपडेटहरू, विश्वकपका सम्पूर्ण अपडेटहरू र विश्वकप सम्बन्धी आईसीसीले गर्ने सम्पूर्ण अफिसियल अनाउन्समेन्ट र सेड्युलहरूको बारेमा मैले अर्को भिडियोमा थप चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाई सबैलाई धन्यवाद छ। यसको बारेमा तपाई के भन्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आईसीसी टी20 विश्वकप 2026मा के नेपाल क्रिकेट टिमले कुनै पनि टिमलाई हराउन सक्ला, त्यो बारेमा आफ्नो अनुमान पनि लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।